Hello guys, welcome to my new vlog. आज चाहिँ हामी सबिनाको बर्थडे मनाउन सबिना घर आएको। के सर्को भन् त।
कोक खाने र यो लिम्का खाने छ नि त यहाँ।
हो, त्यहीँ राख्न नि।
कोक खाने आफूहरू दुइटा हो।
होइन, ऊ यता र यता कोक।
Thank you.
हेर हेर, जेठाजुले बुहारीलाई सर्भ गरेको खानेकुरा।
So nice, so nice.
शनिबार पनि बाँच्यो। अहिले शनिबार त साह्रै नै दुःख हुने के, टोलमा पऱ्यो कोही नजाने, आफै जानु पर्यो।
पग्ले पग्ले।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sabina. Happy birthday to you. Clap.
गायकहरू त आफै हाँसेछ अनि त के को।
गायककार, नृत्यकार, के के कार, के के कार।
डान्सकार।
ताली बजाउनु कोही नि नरहेछ।
त्यो ऊ हो क्या, अहिले नयाँ डक्टर आएको क्या। अहिलेको पहिलाको डक्टरहरू के भन्छ, त्यो के जाति पढेको, अहिले त्यो के जाति डक्टर हो क्या। भलो त्यही हो।
अलि ढेँडो बनाएर केक बनाउने ठुला थिएन।
पालो पालो हो।
चल आइज केक खान।
उमेर अनुसार छ है फेरि।
हजुर
मै होला ठुलो त्यसो भए त।
म त बिहानै आउँछ भने मर्निङ वाक पनि नगर बसेको। होइन, बनाउनु त बनाएन।
ल मम्मी सानो, ओ मेरो गिलास ओ।
हँ? पानी नि। अहिले सबिनालाई त गाली पनि गरेको छ, उठ कहिले पनि सुनाउनु छ भने।
उड्दै पानी परेको थियो।
अनि पानी त बेसै पानी आएको त नि आज त।
ल भयो।
बस्नु कि पहिला हजुर बस्नु।
म उता जान्छु, पर्सि लिएर आउँछु अर्को।
होइन, एक ताका त के बार परेको थियो? सोमबारै हो।
शनिबार पनि परेको थियो केक त। शनिबार पनि खाएको थिइनँ त, अहिले त खाएको।
ठ्याक्कै त्यही रानी पवनी र त्यो सेतो गाडी आयो, स्पिडको स्कोर्पियो आयो। अनि त्यसले यसरी गएपछि त पानी त फ्यालेर फाटिन्छ त, त्यसले त त्यसकै पछि पछि कुदेको।
म त
कुरम कुरम भन्थ्यो, आएको त भ्या यस्तो गाह्रो भयो। फेरि गौडा मुखले र भल कति ठुलो ताल।
बत्ती गएको भन्नु त्यहाँ माथि।
ठ्याक्कै घर पुग्ने बत्ती गएको भन्नु न।
अनि बत्ती गएको यता ओडातिर लान्छु अँध्यारो भनेको र त्यहाँ यसो यहाँ पानी छ कि छैन, यसो त झरेछ, मैले थाहै पाएन। अनि घर गएको त त्यसो घर त छैन, स्कुटरमा त मान्छे।
मान्छे छैन।
म स्कुटर लिएर यसो घर हाम्रो ओ मम्मी कहाँ हिँडेको विशाल छैन भन्छु है, ओ विशाल छैन स भन्छु। अनि त्यो हाँसेको हाँसै छ है, घर जाँदा त छ साँच्चै रहन्छ मान्छे त।
अनि फेरि म खोज्न गएको त बिचरा कस्तो मालाउँदो गरेर के के समातेर है पानीमा त
कहाँ?
अनि कसरी झरेको त नि?
झर्छु नि नभनेको नि, यसो मैले त्यहाँ स्लो गरेको त झर्दिएछ के।
बुझ्यो होला नि त, यहाँ झर भने बुझ्यो होला नि त आफै।
तलै थियो होला घर आएको त। वा मलाई त कस्तो डर लाग्यो नि त, मलाई त बाटो बाटोमा कस्तो डर लाग्यो नि त भन्दा आएको थियो त्यहाँ।
कस्तो घर भएर कति डर लाग्थ्यो त्यो, ए बाटोमा त्यस्तो भएछ,
मिल्कीले कति आएको होइन, मिल्की
हामी त
मै डराएको छु है, यो चढ्ने मान्छेहरू। एकचोटि त त्यस्तो त्यो पुलनिर त पानी चिच्याइसी आँट आउने रहेछ कि।
त्यहाँ त बगाउँछै लाग्थ्यो भाइ त्यो पुलको।
तर म त त्यो त्यहाँ कारवालाले त्यसले मलाई उस गर्दै ल्याएको कि फलो गर्दै ल्याएको, मलाई त एकदम यो दुइटालाई त
कसरी जाइलो, कसरी जाइलो।
विशाललाई र
विशाललाई र एकजना कारवालाले हालिदिएर अनि म रित्तै आएको।
उहाँसित लेबीसम्म आएको रे।
ल्याइदिएको।
जहाँनिर पानीको भल्दै हुन्छ त्यही गर्दै
अनि त्यसले फेरि नकुदाएको के म डरा भनेर बिस्तारै म आएको छैन भन्दै त्यो कारवालाले त पछि म आएपछि बल्ल स्लोली हिँडालेर अनि
हामी फेरि च्याप्ने जतिलाई छ्याप छ्याप
मेरो त एकचोटि स्कुटरवालाले पानी मुठो पनि आफू डराएर आफू डराएर पानी बिचमा।
हिजो जस्तो कहिल्यै भएन।
मैले त्यसलाई पनि अब त त्यहाँ पुगिसक्यो। हिजो घर गएर त ऐना हेरेको त आँखा त दुइटै गोलभेडा जस्तो रातो भएर उसको चाहिँ बिहान चिप्लाएर बसिरहेको।
कस्तो भयो घर गएर मेसेज गरौँला भनेको त बत्ती नै कि फेरि। अनि एकछिन पछि बत्ती आयो।
म त डराएर
म घर पुग्दा त बत्ती आइसकेको थियो।
तपाईँलाई फोन गर्दाखेरिमा त उहाँ उसमा थिएँ
हामी त माथि पानी पुग्दाखेरि बत्ती गइसकेको थियो कि।
नेट मारेको थिएँ, डाटा लिएर बोलेको नि म त।
म यो के अरे मिसलाई छोडेर आउँदाखेरिमा बत्ती गएको है,
त्यस्तो निस्किने आए पनि
हाम्रो त जति मिल्किने सिल्किने अनि बन्दै गर्दैन मान्छे, केही कुरा नै गर्दैन।
ठ्याक्क फर्किने बेलामा हाम्रो त वाइफाई त
पहिला पहिला हाम्रो बाबा जस्तो टिभीहरू बेसी मार भन्थ्यो।
हिजो स्कुल गयो भने उडाइदिएछ त अनि सोलर।
सबिनालाई बर्थडे विस गर्छ रेडी भएर बसेको है, भिडियो हाल्छु हालेको त ठ्याक्क 12 बजे ठ्याक्क अचानक त वर्ल्ड लिगको म्याच आएर तपाईँको नेट सक्यो।
यसरी मलाई त म हो फर्स्ट विसर, अनि म फर्स्ट विसर रे, अनि मलाई होइन दिपा दियो भनेको त यो दिपाले जित्यो नि, मेरो नेट नचलेर।
फेरि पछि डाटा लिएर हालेको नि अनि
पहिल्यै रेडी हुनुपर्छ कि ब्रो।
रेडी भएर बसेको क्याप्सन लेखेर के अब पोस्ट गर्छ नि, ठ्याक्क अचानक त नेटै चलेन के अरे, नो इन्टरनेट भनेर आउँछ अनि।
हिजोको दिन त स्मरणीय भयो। आँखा टटाउने, घाँटी टटाउने, चिच्चाउँदै चलाउँदै भयो।
हो हिजोको म त अबदेखि त तेरो बर्थडेमा म बाहिर जान्न अबदेखि भनेको हिजो।
अब त वर्ष दिन आउँछ, त्यति घाम लाग्छ कि मैले पछि आएको हो क्या।
कस्तो डर लागेको भन्नु न मलाई,
हाम्रो बाबु 11 बजी आएको थियो है सफल।
को 11
12 बजेपछि हो।
2 बजे हो। आयो
स्विमिङ खेले पनि हुने जस्तै भएको थियो त बाटो त।
त्यो के त्यो उसको पछाडि त्यो बराई चोकको पुरै टिकटकमा आएको थियो, गाडी लाइभ हालिरहेको थियो त, त्यही हेर्दा हेर्दै निदाएको।
मुखमा पनि डेन्जरै भएको।
बसेको भए त त्यो चापापानीको पानी आउने रहेछ कि त्यो गौडामुखको त्यता त सबै आइजानु रहेछ त।
गौडा मुखमा त बरु त्यो त
अनि
यताको एरिया सब बगेको थियो, कस्तो भएको थियो यतातिर आउँदाखेरि पनि। त्यो उससम्म के मम्मी तलको त्यो छ नि काठ राखेको सम्म
मलाई त्यस्तै लाग्यो कि है, नहिँडेर जान मिल्ने यत्रो बाटो भएको क्या त्यो पानी देखेर, न स्कुटर कहाँ छोड्ने,
हिँडेर जानु भने पनि 2-3 घन्टा लाग्ने बाटो नि।
त्यो बिर्की होइन आइभ्यायो कि त्यो दाँत होइन बिचरा कस्तो रगत आज रगत टोसिएछ फेरि।
भगवान् ठिक हो, त्यही पनि सबै राम्रोसँग घर पुग्यो, त्यही ठुलो कुरो।
आउँछ
मलाई त अन्त डराएको होइन, त्यही महेन्द्रपुरको त्यति दामी पुगेको पुल मात्रै हो।
मलाई चाहिँ त्यस्तो भनेको सँगै हुन्थ्यो, यो पानीले गर्दाखेरिमा सबै चित्र बित्र भयो भनेको। अनि यो तपाईँले रोक्नु भयो
निस्केदेखि डर लागेको न, आँखा हेर्छु, आँखा पानी यति ठुलो पानीको थोपा परेछ, चलाउनै मिलेन।
लास्टमा भेट भएर छुट्यो अनि मैले सम्झेको सिंहचोकतिर कस्तो होला, कस्तो जानुभयो होला भन्थेँ।
नबोले पछि तिमीहरूमा किन बरबर ऊ आफ्नो मात्रै बोलेछ बोलेछ नि त, होइन अर्धदेखि ए गर्नुपर्ने कि
मैले गेटमा
अघि हजुर बोल्दा त्यस्तै हुँदैन नि।
3, 4, 5 जना।
हाम्रो छ नि।
हामी जाउँ भयो। खुब बनाएको ब्लग, खुब आनन्द बोल्यो।